अघिल्लो भिडियोमा यो फोटोको बारेमा एउटा कुरा भन्न छुटेछ। जुन यो हरियो गोलो लगाएको प्रडक्ट छ नि, यो प्रडक्टमा अर्को एउटा स्पेसल कुरा पनि थियो क्या। के भन्दाखेरि जति पनि सबरत एग्रोमा आइस टी म्यानुफ्याक्चर हुन्छ त्यसमा एउटा फ्लेभर चाहिँ इलायचीको फ्लेभर छ है, इलायचीको फ्लेभर छ। त्यो इलायची चाहिँ हाम्रो नेपालको एकदमै आत्मीय प्रडक्ट हो क्या, किनभने नेपालमा बढी फल्छ नि त, विश्वभरि जति फल्छ त्यसको ठुलो हिस्सा चाहिँ नेपालमा फल्छ। एउटा इलायची जुन हाम्रो पहिचान हो, त्यो इलायचीलाई चाहिँ ग्लोबल मार्केट पनि बन्न सक्छ है। हाम्रै प्रडक्ट इलायचीलाई लिएर यही आइसटीको थ्रुबाट एउटा ग्लोबल मार्केट बन्न सक्छ, हाम्रो प्रडक्ट भोलि गएर इन्टरनेसनल सेलिङ प्रडक्ट बन्न सक्छ भनेर पनि कुरा गरेका थियौँ। अनि अर्को कुरा के राखेका थियौँ भन्दाखेरि जुन यो इलायचीलाई चाहिँ हिमालयन कार्डामम ब्ला ब्ला के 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 नाम रहेछ, हामीले चाहिँ यसलाई अफिसियली नै नेपालमा चाहिँ हिमालयन कार्डामम किन भन्ने, नेपाली कार्डामम भनेर चाहिँ यसलाई अफिसियल रूपमै घोषित गर्नुपर्छ भन्ने पनि कुरा राखेका थियौँ। यो कुरा मैले भन्न बिर्सेछु, त्यो फोटो पछाडिको किस्सा। सङ्घर्ष हुन्छ नि त, देश डुबियो देश डुबियो भनेर भाग्ने चलन छैन हाम्रो, हामी यहीँ सङ्घर्ष गर्छौँ।